नमस्कार साथीहरू, स्वागत छ तपाईलाई हाम्रो आजको जानकारीमूलक भिडियोमा। आज हामी कुरा गर्दैछौँ नेपालको एक अद्भुत औषधिजन्य वनस्पति कुरिलोको बारेमा। कुरिलो केवल तरकारी होइन, यो स्वास्थ्यका लागि वरदान समान प्राकृतिक औषधि हो। चलिए यसको पहिचान, फाइदा र सावधानीहरू विस्तारमा बुझौँ। कुरिलोको परिचय। कुरिलो, जसलाई अंग्रेजीमा एस्पारागस भनिन्छ, हरियो पहेँलो मसिना पात भएको काँडेदार वनस्पति हो। यसमा ससानो सेतो फूल फुल्छ र पाकेपछि रातो वा निलो फल लाग्छ। कुरिलो नेपालका अधिकांश भागमा पाइने बहुवर्षीय लहरायुक्त बोट हो। यसका दुई मुख्य जात हुन्छन्, सानो कुरिलो एस्पारागस रासिमोसुस र ठूलो कुरिलो एस्पारागस सार्मेन्टोसिस। संस्कृतमा यसलाई शतावर, नारायणी, बहुसुता, शतमूली आदि नामले पनि चिनिन्छ। वनस्पतिक बनावट र प्रयोग। कुरिलाको काण्डमा साना काँडा हुन्छन् र पातहरू मसिना र झुप्पा जस्ता हुन्छन्। फल केरौका दाना जत्रो हुन्छ र भित्र कडा बिउ हुन्छ। जरा सेता औँला जत्तिकै मसिना र धेरै संख्यामा हुन्छन्। यिनै जराहरू औषधीय गुणले भरिपूर्ण हुन्छन्। आयुर्वेद अनुसार कुरिलोलाई बुद्धिवर्धक, पाचन शक्ति बढाउने, यौन शक्ति सुधार गर्ने र रोग प्रतिरोधात्मक शक्ति बढाउने औषधि मानिन्छ। कुरिलाका प्रमुख फाइदाहरू। अब कुरा गरौँ कुरिलाका अद्भुत स्वास्थ्य लाभहरू। 1. प्राकृतिक रसायनी औषधि। कुरिलो शरीरको बुढ्यौली ढिलो पार्ने र पुराना रोग निको पार्ने गुण भएको रसायनी वनस्पति हो। 2. मस्तिष्क र स्मरण शक्ति वृद्धि गर्छ। यसले दिमागको ग्रहण गर्ने शक्ति र ध्यान केन्द्रित गर्ने क्षमता बढाउँछ। 3. पाचन सुधार गर्छ। कुरिलो पचाउन हल्का हुन्छ र पाचक अग्नि बलियो बनाउँछ। 4. यौन स्वास्थ्यमा फाइदा। कुरिलाको जराको चूर्ण दुधसँग सेवन गर्दा स्त्री पुरुष दुवैमा यौन दुर्बलता हटाउँछ। 5. महिनाका रोगमा लाभदायक। यो रक्तप्रदर, श्वेतप्रदर, महिनावारी गडबडी र स्तन सम्बन्धी समस्यामा उपयोगी हुन्छ। 6. रोग प्रतिरोधात्मक शक्ति बढाउँछ। कुरिलामा एन्टिअक्सिडेन्ट र पौष्टिक तत्त्वले शरीरलाई बलियो बनाउँछ। 7. मुटु र आँखाको लागि लाभदायक। यसले मुटु र आँखाको कार्यक्षमता सुधार गर्छ। 8. विभिन्न रोगहरूमा उपयोगी। गुल्म, पित्तविकार, क्षयरोग, अतिसार, सुजन, वातकफ जस्ता समस्या घटाउँछ। 9. दूध र वीर्य वृद्धि। कुरिलोले स्तनपान गर्ने महिलामा दूधको मात्रा बढाउँछ र पुरुषमा वीर्य बलियो बनाउँछ। 10. शीतल र पौष्टिक गुण। कुरिलो स्वभावले चिल्लो, शीतल र शरीरलाई ऊर्जा दिने गुणयुक्त हुन्छ। सेवन विधि र सावधानी। कुरिलाको कलिलो मुन्टा तरकारीका रूपमा पकाएर खान सकिन्छ। जरा सुकाएर बनाइएको चूर्ण दूधसँग सेवन गर्दा अत्यन्त लाभ हुन्छ। तर ध्यान दिनुपर्ने कुरा के छ भने टुसा बाहेकका अन्य भागहरू पचाउन कठिन हुन्छन्। अत्याधिक सेवनले पेट फुल्ने वा पाचन समस्या दिन सक्छ। निष्कर्ष। कुरिलो एक प्राकृतिक औषधि हो जसले शरीरलाई स्वस्थ, बलियो र ऊर्जावान बनाउँछ। तर अन्य सबै चीज झैँ यसको पनि सन्तुलित सेवन अत्यावश्यक छ। प्राकृतिक उपायले स्वास्थ्य सुधार्न चाहनुहुन्छ भने कुरिलोलाई आफ्नो खानपानमा अवश्य समावेश गर्नुहोस्। यदि यो जानकारी तपाईलाई उपयोगी लाग्यो भने भिडियो लाइक, शेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोला। हामी यसै गरी स्वास्थ्य, आयुर्वेद र प्राकृतिक जीवनशैलीका भिडियोहरू ल्याउँदै रहनेछौँ।